नमस्ते, म डाक्टर करुण देवकोटा। हाल म पूर्वाञ्चल क्यान्सर हस्पिटलमा कन्सल्टेन्ट इन्टरभेन्सनल रेडियोलोजिस्टको रूपमा कार्यरत छु। मैले मेरो रेडियोलोजी बिपिकेएचएस धरानमा गरेँ भने फेलोसिप अफ इन इन्टरभेन्सनल रेडियोलोजी चाहिँ मैले Rajiv Gandhi Cancer Institute of Research Centre New दिल्लीबाट गरेको हुँ। रेडियोलोजी को दुईवटा पाटो हुन्छ, एउटा डायग्नोस्टिक रेडियोलोजी, अर्को इन्टरभेन्सनल रेडियोलोजी। डायग्नोस्टिक रेडियोलोजीले चाहिँ रोगको पहिचान गर्नलाई हेल्प गर्छ भने इन्टरभेन्सनल रेडियोलोजीले रोगको निदान पनि गर्नलाई हेल्प गर्छ। इन्टरभेन्सनल रेडियोलोजी आफैमा पनि यो इमर्जिङ टपिक छ र यसमा सामान्यतया हामीले यसलाई बुझ्नलाई दुई तरिकाले डिभाइड गर्छौँ, भास्कुलर एन्ड नन भास्कुलर भनेर। अब नन भास्कुलरमा हामीले जस्तो एफएनएसी, बायोप्सी, जुन भिडियो एक्सरेको, अल्ट्रासाउन्डको अथवा सिटीको मद्दतबाट गर्छौँ र त्यस्तै गरी कहीँ पिप जमेको छ, पानी जमेको छ भने त्यसलाई पनि हामी इमेज गाइडेड प्रोसिडियर गरेर त्यसलाई निकाल्न सक्छौँ। त्यस्तै गरी अर्को ट्युमरलाई जलाउने भन्छ एब्लेसन प्रोसिडियर्स, यिनीहरू पनि इन्टरभेन्सनल रेडियोलोजीले नै गर्ने हो र यो इन्टरभेन्सनल रेडियोलोजीमा ट्युमर नजिकै गएर त्यसलाई जलाइदिएपछि त्यो ट्युमर चाहिँ हराएर जान्छ। त्यस्तै गरी अर्को इन्टरभेन्सनल रेडियोलोजीको पाटो हुन्छ भास्कुलरको पाटो। भास्कुलरमा चाहिँ हामी रगतको नलीबाट तारको माध्यमले ट्युमरको नजिकै गएर ट्युमरलाई त्यहाँ नजिकै गएर औषधि दिन्छौँ र यसरी पनि ट्युमरहरूको निदान गर्नलाई इन्टरभेन्सनल रेडियोलोजीको ठुलो योगदान छ। अब इन्टरभेन्सनल रेडियोलोजीमा हामीले अहिले सामान्यतः एफएनएसी, बायोप्सी, ड्रेनेज प्रोसिडियर्स, त्यस्तै गरी एब्लेसन प्रोसिडियर र टेस्ट भन्छौँ, ट्रान्स आर्टेरियल केमोइम्बोलाइजेसनहरू, यी प्रविधिहरू हामी अहिले हस्पिटलमा प्रदान गर्न सक्नेछौँ। त्यस्तै गरी कहीँ कतैबाट रगत बगिरहेको त्यस्तो खालको बिरामी आउँदा पनि उनीहरूलाई इमिडिएटली रोक्न सक्ने प्रविधिहरू पनि हामीसँग छ। तपाईँहरूलाई पनि इन्टरभेन्सनल रेडियोलोजीको कुनै पनि सेवा सुविधा चाहिएमा यस पूर्वाञ्चल क्यान्सर अस्पतालमा सम्पर्क गर्न सक्नुहुनेछ। हस् त, धन्यवाद।